जय श्री राम। सबै सनातनीहरूलाई राम राम है। पहिले एउटा यो भिडियो हेर्नुस् त।
हमरा सबके रुपैया के मंदिर तोड़ दो, पबनी तिहार सब स्टॉप कर दो, हमरा सबके आजादी चाही।
उहाँ दिदीले के भन्दै हुनुहुन्छ भने बरु हामीलाई मारिदेऊ, म बाँच्नै चाहन्न, तर यदि मैले आफ्नो मठ मन्दिरमा आफ्नो तीज त्योहारमा यदि पूजै गर्न सकिनँ भने म हिन्दू भएर जन्मेको, यो नेपाल हिन्दू राष्ट्र नेपालमा को भूमिमा जन्मेको के काम, बरु म मर्न तयार छु तर मलाई पूजा गर्नबाट वञ्चित नगर है भनेर उहाँको दुःख सोच्नुहोस् है।
कथी पबनी तिहार आराम से हम सब मनाबऽ सकी, बुझलियै? हमरा सबके जेहने अहाँ सब अपना माय के लाल छियै, तेहने हम सब जन्म लेने छियै धरती माता पर कैले अपना भगवान के पूजे लागी। जब हम सब भगवाने के पूजबै, मंदिरे नहीं रहतै, तीज तिहार मंदिर करबै त हम सब जी के कथी करबै?
एउटा हिन्दू भएर हिन्दू भूमिमा उहाँ कति पीडामा हुनुहुन्छ, आफ्नै पूजापाठ, आफ्नै घरमा पूजापाठ, आफ्नै मन्दिरमा पूजापाठ पनि गर्न नसक्ने भएर। यो दृश्य फेरि नेपालकै हो, नेपालको अझै पवित्र धर्म स्थल जनकपुर धामको हो, जसलाई यी के भनौँ अब शब्द मैले रोकेँ, तर यी दलाल दोगला नेताहरूले जनकपुर धामलाई इस्लामिक जनकपुर बनाइदिए। म लगातार यसै विषयमा बोल्दै थिएँ, बीचमा चाहिँ यो हिन्दू मुस्लिमको मुस्लिम आतङ्ककारीहरूद्वारा गणेशजीको हाम्रो प्रथम देवता है गणेशजीको मूर्ति विसर्जन गर्न जाँदा त्यहाँ तेलिया पोखरी भन्ने ठाउँमा कब्जा गरेर बसेका आतङ्कवादीहरूले अचानक ढुङ्गामुढा गरेर यो द्वन्द्व भएको थियो। त्यसपछि त्यहाँका पत्रकारहरू है, यो पत्रकार पनि मैले एउटा फोटो राखेको छु, उल्टा मुस्लिम पक्षसँग गएर उनीहरूको मात्र कुरा सुनाउने प्रयास गरे। प्रशासन पनि अब बिचरा म त प्रशासनलाई के दोष दिउँ, प्रशासनलाई त नेताले जे भन्ने हो उनले त्यही मान्ने हो र नेता भनेको हिन्दू विरोधी हुन्। जुन क्षेत्रमा यो दुर्घटना, यो घटना, यो आतङ्कवादी शैलीमा जिहादीहरूले गरेको घटना घटेछ नि, त्यो क्षेत्र फेरि यही केपी ओलीको एकजना नेता के अरे महासेठ, रघुवीर महासेठ र उनका श्रीमतीका एरिया पर्छन्। एमालेबाटै उन त्यहाँका सांसद जितेर गएका छन्। उनले यो यस्तो अवस्थामा पनि हिन्दूलाई बचाउने त छोडिदिनुहोस्, हिन्दूकै घर घरमा समात्ने, छोप्ने, मार्ने, पिट्नेसम्म प्रशासनलाई जबरजस्ती लगाए। हामी नेपालमै छौँ है, मैले नेपालकै कुरा गरिरहेको छु है। नेपाल पनि, नेपालकै अझै जनकपुर धाम जसको नाममै धाम लागेछ, अर्थात् हिन्दूहरूको पवित्र भूमि, यसमा कसैले कुनै शङ्का छैन। जनकपुर धाममा पनि मिसिएको थियो भनेर भन्नेहरूलाई त अब म के भनौँ, त्यो शब्द न भनौँ, तर तपाईँहरू आफै बुझ्नुहोस् के गर्नुपर्छ तिनीहरूलाई। अब यति मात्रै होइन के, हाम्रो ठुला ठुला राप्रपा, यो ध्रुव राज के के समथिङ सन्की, त्यो पागल जहिले पनि भारत मोदी र आरएसएसको विरोध गर्ने त ध्रुवराज लुइटेल, अनि राप्रपा राजेन्द्र लिङ्गदेन सहित सम्पूर्ण नेता ठुला नेपालका एकदम राष्ट्रभक्त हिन्दूवादी भनाउँदा धर्मगुरुहरूलाई अझैसम्म थाहा पनि छैन अरे। आज बल्ल मैले फेसबुकमा यसो हेरेको छु, एउटा दुइटाले चाहिँ मैले त थाहै पाइनँ भनेर भन्दै थियो। उनीहरू कहाँ नेपालमा होइन, विदेशमा बसेका हुन्? होइन, मधेसी पनि नेपाली हो र भनेर उनको दिमागमा किडा परेको छ कि मनोरोगीहरू हुन्। मधेसीको समस्या त मधेसीले जानोस् न, हामीलाई के मतलब भन्ने खालका जुन मानसिकता बनाइदिएका छन् यो कम्युनिस्टहरूले, हो त्यसको प्रतिफल आज जनकपुरका हिन्दूहरू भोग्दैछन्। समस्या मैले धेरै भने, अब आज सकभर म समस्याको समाधानतिर लाग्दैछु है। सकेसम्म सबैजना प्रष्ट रूपमा मेरो यो समाधानहरूलाई सेयर गर्नुहोला। म फेरि यहाँ भिडियो बनाउन आएको लाइक वा पैसा कमाउनलाई होइन है। मेरो सोचाइ के हो भने म यदि सही कुरा गर्छु भने मेरो सोच, मेरो ज्ञान हरेक कुनामा हरेक हिन्दूले थाहा पाउनुपर्छ है। त्यही भएर म लाइक र कमेन्ट भन्दा पनि सेयर गर्नलाई म बढी भन्छु साथीहरू तपाईँहरूलाई, किनभने मलाई पैसा कमाउनलाई यो सोसल मिडियामा म आएको होइन। म आफै पैसा कमाउनलाई, मेरो घर परिवार पाल्नलाई, मसँग जागिर छ, मसँग जे छ त्यो म मेरो हातखुट्टा ठिक छ, म गरिहाल्छु आफ्नो काम। सोसल मिडियाबाट पैसा कमाउन होइन कि सोसल मिडियामा आएको आफ्नो हिन्दू धर्म र मेरो नेपाल भूमिलाई बचाउनको लागि मात्रै हो। अब यसको इलाज के छ त? जिहादी आक्रमण घरिघरि भइरहेछ। केही दिन पहिले वीरगन्जमा रामनवमीको दिन पनि भयो, हरेक पूजापाठमा। अब छठ आउँदैछ, त्यही ठाउँमा त्यही छठमा पनि यिनी जिहादीहरूले सेम काम गर्छ र फेरि प्रशासनले हिन्दूलाई नै दबाएर चाहिँ त्यहाँका नेताहरूले प्रशासनद्वारा गर्न लगाउँछ, सम्झौता के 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 गर्छन्, दुनियाँ नौटङ्की गर्छन्, तर निष्कर्ष निकाल्दैनन्, त्यो ठाउँ खाली गराउँदैनन् जहाँ विदेशी बाहिरबाट आएका मुसलमानहरूले कब्जा गरेर बसेको छ त्यो क्षेत्रलाई। यो सबै समस्या त आइरहेको छ, 20 वर्षदेखि यिनी नेता दोगला नेताहरूले गराइरहेकै छन्, अगाडि पनि गराउनेछन्। तर अब समाधानतिर, समाधान के?
यसको सबभन्दा समाधान राम्रो के हो भने एक नम्बर समाधान के त्यो भारतकै, फेरि म भन्छु योगी महाराजले, आदित्यनाथ योगीले बहुत राम्रो समाधान दिएका छन्। के हो भने बटोगे तो कटोगे। That means यदि तपाईँ हामी हिन्दूहरू आपसमा बाँडियो भने हामी काटिन्छौँ, कुनै शङ्का त्यसमा नराख्नुहोस् है। कहीँ जातमा बाँडिएछौँ, कहीँ मधेसी पहाडीमा बाँडिएछौँ, कहीँ भारतीय हिन्दू र नेपाली हिन्दूमा बाँडिएछौँ, कहीँ बङ्गलादेशी हिन्दू र पाकिस्तानी हिन्दूमा बाँडिएछौँ। हो, यो भनेको यिनीहरू कम्युनिस्टहरूले तपाईँ हाम्रो यो दिमागमा पार्दिएछ के भारतको हिन्दूसँग तँलाई के मतलब, पाकिस्तानको हिन्दूसँग तँलाई के मतलब, बङ्गलादेशको हिन्दूसँग तँलाई के मतलब, मधेसका मधेसी हिन्दूहरूसँग तँलाई के मतलब भनेर जुन पार्दिएछ नि, यिनी साला त्यो के भनौँ, यिनी आफूलाई फेरि देशभक्त राष्ट्रभक्त भन्छन्, यिनी साला नालायक कुकुरहरू हुन्। यो हाम्रो हिन्दूलाई विभेद गराउनलाई ठुलै बहुत पहिलेदेखि राजनीति गर्दै धेरै साथीहरू म हेर्छु हिन्दूवादी हुन्छन्, बहुत ठुलो ठुलो कुरा गर्छन्, हिन्दूका आफ्ना देशभक्तिका कुरा गर्छन्, तर जब मधेसी हिन्दूको कुरा आउँछ नि, वा जब भारतीय हिन्दूको कुरा आउँछ नि, वा जब बङ्गलादेशी हिन्दूको कुरा आउँछ नि, वा जब पाकिस्तानी हिन्दूको कुरा आउँछ नि, अनि साला यिनीहरू चाहिँ चुप लागेर यही आफूलाई हिन्दू बनाउनेहरू चुप लाएर बसिदिन्छन् के। किन मलाई के मतलब, म त नेपाली हो। थुक्क साला, तिम्रो यही चुतियापनको फाइदा यी नेताहरूले उठाइरहेछन्। कहिले सोचेछौ फिलिस्तिनको मुस्लिमसँग नेपाली वा भारतीय मुस्लिमको केही सम्बन्ध छ? चिन्दा पनि चिन्दैन। त्यस्तै परे त फिलिस्तिनका हमासहरू नेपाल भन्ने देश हो भनेर पनि योभन्दा पहिले बुझे थिएन होला कि। बल्ल हाम्रो अब 12 जना नेपालीलाई मारेको त्यो हमासहरू र त्यसपछि मिडियामा नेपाल भन्ने शब्द आएपछि ती हमासहरूलाई थाहा भयो होला कि ए नेपाल पनि देश रहेछ, त्यहाँ हिन्दूहरू बस्छन् भनेर। अझै एकजना हाम्रो विपिन जोशी भाइ उनीहरूको कब्जामा छ र मिडिया अहिले धेरै यो कुरा उठाइरहेको छ र बल्ल त्यो फिलिस्तिनी मुसलमानहरूलाई हमासहरूलाई ए नेपाल भन्ने पनि देश छ भनेर थाहा भयो होला कि। तर त्यो फिलिस्तिनी मुसलमान हमासहरूको लागि थाहा छ तपाईँहरूलाई साथीहरू, यी हाम्रा देशका नेपालका मुसलमानहरू, भारतीय मुसलमानहरू, बङ्गलादेशी पाकिस्तानी मुसलमानहरूले रोजा राख्छन् के, उनीहरूलाई अमन चैन भेटोस् भनेर। दिनका 5 चोटि नमाज पढ्छन्, जसमध्ये दुवा भन्छन् के यिनीहरू। हो, त्यो फिलिस्तिनी आतङ्कवादीहरूको लागि यिनीहरू नेपालमै बसेर दुवा माग्छन् के। तपाईँ हामी हिन्दूहरू सोच्नुहोस् त कस्तो निर्लज्ज छौँ। एक दिन पनि बङ्गलादेशी पाकिस्तानी वा भारतका पश्चिम बङ्गालमा भइरहेको हिन्दूहरूको लाई मारकाट नरसंहार गरे बापत एक दिन पनि व्रत बस्यौँ भगवान्सम्म, हे भगवान मेरै दाजुभाइ हुन्, मेरै गोत्रका होलान् भनेर कहिले पनि भगवान्सँग उनीहरूको भलाइको लागि माग्यौँ? मागेनौँ, किनभने हामी बाँडिएछौँ। बटोगे तो कटोगे, यो मेन फर्मुला हो है। जहाँ तपाईँ हामी मधेसी, पहाडी, भारतीय, नेपाली, बङ्गलादेशी, पाकिस्तानी भनेर जुन छुट्याइदिन्छौँ नि, हो त्यहाँनिर यिनीहरूले चाल पाउँछन्, यो कम्युनिस्ट र जिहादीहरू र क्रिस्चियनहरूले। अरे साला यिनीहरू त बाँडिएछन्, अब यिनीहरूलाई राज गर्नुपर्छ, यिनीहरूलाई यस्तै भड्काइराख्नुपर्छ र राज गर्नुपर्छ भनेर यिनीहरू हाम्रो कमजोरीको फाइदा उठाइरहेछन् के। साथीहरू नबाँडियौँ, म भन्छु एउटा उपाय, नबाँडियौँ है, न जातमा न देशमा। जहाँ संसारका हरेक कुनाका हिन्दूहरू तपाईँ हाम्रै देवता देवी देवताको सम्मान गर्ने हिन्दूहरू हुन्, पूजा गर्ने हिन्दूहरू हुन्। देश बाहिर जाँदाखेरि एकचोटि जय श्री राम भन्ने बित्तिकै ए त आफ्नै दाजुभाइ लाग्ने हामीलाई बनाउँछ के। धर्मले हामीलाई जोड्छ, धर्मले हामीलाई टुक्राउने होइन, यो कुरा बुझ्नुहोस्। यसपछि अर्को एउटा के छ भने तपाईँहरू सबभन्दा पहिले त आफैमा के नयाँ कुरा अपनाउनुहोस् भने यदि कुनै पनि पार्टीसँग सम्बन्ध राख्नु भएको छ भने त्यो पार्टीसँग सम्बन्ध तुरन्त टुटाइदिनुहोस्। त्यो पार्टी तपाईँलाई जोड्नलाई होइन, तपाईँलाई फुटाउनलाई तपाईँलाई सदस्यता दिएको हो। नेपालको जुनसुकै पार्टी भन्दैछु फेरि म, कुनै पार्टी पनि हिन्दू धर्मको लागि इमान्दार छैन भने तपाईँ त्यो पार्टीको चाकरी चापुलुसी गरेर गुलामी गर्नलाई किन सदस्यता लिएर बस्नु भएको छ के? सबभन्दा पहिले आफू हरेक पार्टी त्यागेर आउनुहोस्, स्वतन्त्र हिन्दू बन्नुहोस्। केही दिनपछि हेर्नुहोस् तपाईँको सोचै फरक हुन जान्छ। त्यसपछि तपाईँकै घरमा, मेरै घरमा यदि कोही दाजु भाइ, बाउ आमा, छोरा छोरी, भाइ बहिनी, फलानो चिलानो ढिचकाना जति जे जति छन् नि हिन्दू कुनै पनि पार्टीको गुलाम बनेका सबलाई घृणा गर्नुहोस् के। भन्नुहोस् कि त तिमीले पार्टी छोड, किनभने हाम्रो हिन्दू विरुद्ध यिनीहरूले भोट युज गरिरहेछन्, होइन भने तिमीसँग अब म घृणा गर्छु। समाजका हरेक पार्टीका दोगला गुलामहरूसँग घृणा गर्ने गर्नुहोस् के। केही किनभने कुनै पार्टी नेताको दास बन्नु भनेको अहिले समाजमा उच्च कोटिका मानिरहेछौँ हामी, तर त्यो नीच कोटिका हुन् के, उनीहरू नीच हुन्। त्यही भएर उनीहरूसँग सम्बन्ध छुटाउनुहोस् र उनीहरूसँग सम्मान होइन अपमान गर्न थाल्नुहोस् त आफ्नो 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 समाजमा, आफ्नो आफ्नो घरमा।
म आज दुईटा मात्रै समस्याको समाधान बताएँ, अरू अर्को भिडियोमा बताउनु छु। जय श्रीराम, जय सनातन।